सानो गाउँ, हरियाली खेत, चरीको चिरबिर आवाज। त्यही गाउँमा बस्थ्यो सानो बालक आदित्य। उसका बुबा किसान थिए, मिहिन्ती तर गरिब। आमा बिहान सबेरै खेत जान्थिन्। घरमा दुःख धेरै थियो, तर आशा बाँकी थियो। एक बिहान बुबाले आदित्यको काँधमा हात राख्दै भने, "पढ छोरा, तिमीले पढेपछि उज्यालो हाम्रो घरमा आउँछ।" आदित्य मुस्कुराएर भन्छ, "पक्कै बुबा, म पढ्नेछु, धेरै पढ्नेछु।" हरेक बिहान ऊ पुरानो झोला बोकेर नाङ्गो खुट्टा विद्यालय जान्थ्यो। बर्खामा बाटो हिलो हुन्थ्यो, जाडोमा हावा काट्थ्यो, तर ऊ कहिल्यै रोकिएन, किनभने उसको मनमा बुबाको आवाज गुन्जिन्थ्यो, "पढ छोरा, तिमीले पढेपछि।" विद्यालयमा शिक्षकले सोध्नुभयो, "आदित्य, तिम्रो सपना के हो?" आदित्य मुस्कुराउँदै भन्छ, "म शिक्षक बन्नेछु सर, ताकि अरू बच्चाले पनि पढ्न पाउन्।" सबै विद्यार्थी मौन भए। शिक्षकको आँखाबाट पनि आँसु झर्यो। त्यो दिन आदित्यले सबैको हृदय छोयो। साँझमा ऊ बत्ती नभएका कोठामा बत्तीको सानो दियोमा पढ्थ्यो। बुबा टोलाउँथे, शरीर थाकेको तर मन गर्वले भरिएको। कहिलेकाहीँ बुबाले सोध्थे, "आज के सिक्यौ छोरा?" आदित्य भन्थ्यो, "मैले सिकेँ, सफाई र मेहनत पनि शिक्षा हो।" बुबा मुस्कुराउँथे। त्यो मुस्कानले अन्धकार उज्यालो बनाउँथ्यो। केही वर्षपछि आदित्यले उत्कृष्ट नतिजा ल्यायो। उसले गाउँमा पहिलो सानो पुस्तकालय खोल्यो। अब गाउँका बच्चा निशुल्क पढ्न आउँथे। बुबा आँसु रोक्न सक्दैनन्। "पढेछौ नि छोरा, तिमीले पढेपछि साँच्चै उज्यालो आएको छ।" आदित्य दौडेर बुबाको खुट्टा छोइदिन्छ र भन्छ, "यो उज्यालो तपाईँको विश्वासले आएको हो बुबा।" पढाइले केवल अक्षर सिकाउँदैन, जीवन बदल्छ। हाम्रो गाउँ, हाम्रो घर, हाम्रो देश उज्यालो तब मात्र हुन्छ जब हरेक बालकले पढ्ने मौका पाउँछ। पढ छोरा, तिमीले पढेपछि उज्यालो हाम्रो घरमा आउँछ।